ओके 여러분 친구들 च्याप्टर 40 को आजको पार्ट 2 मा चाहिँ हामीले अब योभन्दा अघिल्लो क्लासमा चाहिँ हामी थेवा इलसम्म पढेका थियौँ। आज चाहिँ हामी यो अर्को अन्य कुरालाई पढ्छौँ है। अब यहाँ के दिएको रहेछ यसलाई हेरौँ हैन। अब यो चित्रमा हामीले देख्न पनि सक्छौँ, यसलाई हामी के भनिन्छ? बनिय खेल्ली पशु है। यो बनिय खेल्ली पशुको काम भनेको यस्तो गोलाइ नाप्ने, व्यास नाप्ने, डायमिटर नाप्ने हैन, सबै काम कसले गर्छ? बनिय खेल्ली पशु हो। त्यसको गोलाइ नाप्ने, डायमिटर नाप्ने, व्यास नाप्ने, जे नापे पनि हैन, गोलाकार चिजहरू है, त्यस्तो नाप्दाखेरि बनिय खेल्ली पशु प्रयोग गरिन्छ। यहाँ चित्रमा दिएको छ हो। अब हेरौँ यहाँ के दिएको रहेछ। छेसिथेन फेनुल भनेको उपलब्ध गराइएको फेनुल अभिव्यक्तिलाई वालेङ हाय प्रयोग गरेर थेवाए फस्यो वार्तालाप गरी हेर्नुहोस्, अथवा निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भने पनि हुन्छ। अनि यहाँ दिएको छ खिरिरुल छेदा, खिरी भनेको लम्बाइ, छेदा भनेको नाप्नु है, लम्बाइ नाप्नु भनेको। अनि छारो छेदा, छा भनेको स्केल, रो भनेको द्वाराले, स्केलले छेदा भनेको नाप्नु। अनि अर्को दिएको छ बनिय खेल्ली फसु भनेको चाहिँ बर्नियर क्यालिपर हैन। यसको काम चाहिँ गोलाइ नाप्ने, थिकनेस नाप्ने, व्यास नाप्ने, डायमिटर नाप्ने। अब हेरौँ छुङनेङुल छुक्चङ हादा भनेको छ। छुङनेङुल भनेको, छुङनेङ भनेको तौल, वेट है। अनि छुक्चङ हादा भनेको मापन गर्नु, तौल नाप्नु भनेको, तौल नाप्नु भनेको है, मेजरमेन्ट गर्नु। अनि अर्को दिएको छ छप्सी छौल्लो प्लेट तराजुद्वारा छुक्चङ हादा भनेको नाप्नु है, प्लेट तराजुद्वारा नाप्नु। अनि छन्जा छौल भनेको फेरि विद्युतीय तराजु, बुझ्नुहुन्छ? जहिले पनि मैले भन्ने गरेको छु, एकुरेट मेजरमेन्ट लिन पर्यो भने चाहिँ कुन चाहिँ उचित हुन्छ त? छन्जा छौल, त्यसले ट्याक्कै देखाउँछ हो। ल अब यहाँ हेरौँ, यो माथिको वर्डलाई राखेर कसरी चाहिँ गाना गाना गराएको रहेछ, एउटा वार्तालाप गराएको रहेछ थियो, त्यसलाई हेर्ने। अर्को पालि त्यो अन्डरलाइन गरेको, रेखाङ्कित गरेको वर्डलाई मात्र रिप्लेस गरेर फेरि यो तल दिएको वर्डलाई राखेर नयाँ वार्तालाप फेरि गराउने है। जस्तै गाले भन्छ मुसुन छागाबुल हाल गयो, कुन काम गर्नु हुनेछ भन्छ। कुन काम गर्नु हुनेछ, फ्युचर टेन्स हो कि होइन? र गएर उल गयोले ने प्लस छकारो है, भविष्यमा गरिने योजना जनाउँदा हामी यसलाई प्रयोग गर्छौँ। अनि नाले भन्छ फुफुमे भनेको पाट पूर्जाको, फुफुमे भनेको पार्ट्सको, पाट पूर्जाको खिरिरुल लम्बाइलाई छेरेगो ह्यो नाप्ने विचार छ भन्छ है। पाट पूर्जाको खिरिरुल लम्बाइलाई छेदा नाप्नुलाई भिएसटी प्लस रियागो आधा अथवा उर्यागो आधा भनेको ने विचार गर्नु भनेको है, सुन्नुहुन्छ नि? पाट पूर्जाको लम्बाइलाई नाप्ने विचार छ भनेर कसले भनेको छ त? नाले। अनि गाले भन्छ खरम त्यसो भए छारो छेनुन थेसिने, त्यसो भए स्केलद्वारा नाप्नुको सट्टा यहाँ भिएसटी प्लस नुन थेसिने लायो है। त्यसो भए स्केलद्वारा नाप्नुको सट्टा बनिय खेली पसुरो है, बनिय खेली पसद्वारा छुक्चङे फस्यो नापी हेर्नुहोस् भन्छ। एउटा कुराको सट्टामा अर्कोले प्रयोग गर्दा अथवा अगाडिकोलाई नगरेर पछाडिको गर्दा हामी कुन भिएसटी प्रयोग गर्छौँ त? भिएसटी प्लस नुन थेसिने, जसको अर्थ नु सट्टा है। ओके, त्यसो भए स्केलले नाप्नुको सट्टा बनिय खेली पसुरो बनिय खेली पसद्वारा छुक्चङे फस्यो नापी हेर्नुहोस्। अनि नाले भन्छ ने हाल्गे सुमिदा हजुर बुझे है, हजुर बुझे भन्छ। आल्दा भनेको जान्नु बुझ्नु, मोरुदा थाहा नहुनु है। अब यसमा पनि नयाँ वर्ड केही छ त? अब यो क्रिया चाहिँ जान्नु पर्यो हैन। छेदा छेदा नादा हैन, छेदा नादा, अनि अर्को छ छुक्चङ आधा। यसको अर्थ हुन्छ नाप्नु। यसको अर्थ के हुन्छ रे भाइ बहिनीहरू? नाप्नु, मेजर गर्नु, वेट लिनु भनेको है। आल्गोच्य। अनि ग्रामर पनि ख्याल गर्ने, भिएसटी प्लस नुन थेसिने, भिएसटी प्लस नुन थेसिने, यसको अर्थ के हुन्छ? नुन सट्टामा, हैन? अनि अर्को ग्रामर पनि दिएको छ, भिएसटी प्लस र्यगो हादा स्ल्यास उर्यगो हादा, यसको अर्थ डट डट ने विचार गर्नु हे, आफ्नो उद्देश्य विचार व्यक्त गर्दा यसलाई प्रयोग गर्छौँ। भवेल इन्डिङ हुँदा र्यगो आधा, अनि कन्सोनेन्ट इन्डिङ हुँदाखेरि उर्यागो आधा, अनि र इन्डिङ छ भने पनि फेरि र्यगो आधा नै प्रयोग गर्ने है। आल्गोच्य। ल अब नयाँ पनि बनाउनु पर्छ हैन। अब हामीले नयाँ गराउने, नयाँ बनाउनु त। अब गाले भन्दा के भन्ने? मुसुन छागबुल हाल गयो, कुन काम गर्नुहुनेछ। अनि नाले बनेको छ फुपुमे पाटपूर्जाको। अब यो खिरिरुल छेदालाई रिप्लेस गरेर हामीले के गर्ने? फुपुमे छुङन्याङुल छुक्चङ हार्यगो हो है, पाटपूर्जाको तौल नाप्ने विचार छ भन्ने है। फुपुमे छुङन्याङुल छुक्चङ हार्यगो हो भन्ने है, बुझ्नुहुन्छ नि, रिप्लेस गर्ने। अनि गाले भन्छ खुरम त्यसो भए, अब यो वर्डलाई युज गर्ने, खुरम त्यसो भए छप्सी छौल्लो छुक्चङ हानुन थेसिने, त्यसो भए प्लेट तराजुद्वारा नाप्नुको सट्टा के युज गर्नु पर्यो त? छन्जा छौल्लो छुक्चङे पोस्यो, विद्युतीय तराजुद्वारा नापी हेर्नुहोस् भनेर यो वर्डलाई राख्छौँ। अनि नाले के भन्ने? ने आल्गेस सुमिदा, हजुर बुझे भनेर यसरी चाहिँ यसलाई चाहिँ गर्ने, यसलाई घर घर लेख्ने है। ल फारम प्रोनाउन्सिएसनमा जाउँ है। प्रोनाउन्सिएसन ट्र्याक नम्बर 224। अब यहाँ दिएको छ है, ख्वानहेङ साहेङ अमी ल अथवा उल थुए एङ्गेल थोइनुन गद बस ज नुन थुइन सोरिरो फारुमान्दा भन्छ। अब हेरौँ त, जस्तै तल फाचिममा के छ त? यहाँ हेर्नु है, फाचिममा यहाँ तल चाहिँ झुन्डेको के देखाएको छ त? र देखाएको छ है, र फाचिम झुन्डेको छ। अनि लगत्तै यसको चाहिँ यतातिर चाहिँ के छ त? ग है। अब यो हेर्नु त, र र ग जोडिँदाखेरि चाहिँ यो के भयो त? कमा परिणत भयो, डबल कन्सोनेन्ट फर्ममा है। हाल कसुल है, हाल कसुल भनेको छ। हाल कसुल भनेको के होला? गर्नेवाला। हाल कसुल भनेको
म लाइनमा गएँ। दाइ देख्नु भएछ चोर्नु दाइ।
जानु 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 है। हाल कसुल भनेको गर्नेवाला। हाल कसुल किन हाल कसुल भयो त? यो र र ग जोडेर ठोकिएर के को भयो उच्चारण हुन्छ त? क, कमा परिणत भयो कि है। यो र र ग किन त? यहाँ के भनेको छ? ग द ब स ज हैन, यो आयो भने यिनीहरूसँग ठोकिएर चाहिँ के भएको छ त? अर्को नयाँ चाहिँ भन्ने कुरा छ है। हाल कसुल, अब यसलाई हाल कसुल नभन्ने, हाल कसुल भनेको गर्नेवाला, हाल कसुल भनेको गर्नेवाला। अनि खादा जानुलाई खालतेगा भनेको छ है। खालतेगा भनेर उच्चारण गर्ने, किन त यहाँ पनि र प्लस the जोडेर के भएको, केमा गएको छ त? यो त उच्चारण है। यस डबल डबल कन्सोनेन्टमा चाहिँ उच्चारण हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो कि। फाछिममा र आएको छ होइन, त्यसपछि चाहिँ ग द ब स ज मध्ये कुनै एउटा आएको छ भने कुन फर्ममा जाँदो रहेछ त? डबलमा है। The the मिलेर के हुन्छ त? त। यहाँ त्यही हो, खाल, अब देगा नभन्ने, खालतेगा, खालतेगा है, जाँदै गर्दा भन्ने अर्थ लाग्छ के, जाँदै गर्दा है। खालतेगा भनेको के हो? जाँदै गर्दा। अनि यहाँ पनि यो र र ग जोड्यो, अब र र ग, ग ग मिलेर के हुन्छ त? क। अब यसलाई खाल खोत भन्ने होइन, खाल भनेको जानेवाला, खोत भनेको ठाउँ है। खालकोत भन्ने, खालखोत नभनेर हामीले के भन्ने? खालकोत, जानेवाला अथवा जाने ठाउँ भनेको है। अनि मगुल गत भनेको छ नि, मगुल गत भन्ने यसलाई कत भन्ने, रसँग ग जोडिँदा क।
मगुल कत भनेको के हो रहेछ? खाने कुरा है, खानेवाला कुरा भनेको, खानेवाला कुरा, खानेकुरा भनेको, खानेवाला कुरा भनौँ। किन त भिएसटी प्लस र त उनले के जनाउँछ? फ्युचर, नेवाला है, आल्गो इच्छा नेवाला भन्ने अर्थ लिन्छ क्या, यसलाई पनि बुझ्ने होइन। खानेकुरा भन्ने मगुल कत भन्न पर्यो, अब गत भनेर पढ्न भएन, के भनेर पढ्ने त? मगुल कत। अनि यहाँ दिएको छ मान्नाल साराम भनेको छ। अब यहाँ हेर्नु त रसँग स जोडिँदाखेरि यो के हुन्छ त? डबल समा परिणत भयो है। हुन स नै हो, सिङ्गल स चाहिँ ठुलो स, डबल स चाहिँ सानो स। मान्नाल साराम भनेको भेट्नेवाला, साराम भनेको मान्छे, भेट्नेवाला मान्छे भनेको है। ल यसलाई पनि हेर्ने, ट्र्याक 224 बुझिन्छ नि होइन? ट्र्याक 224।
1. 할 것을, 갈 데가, 갈 곳. 2. 먹을 것, 만날 사람.
알고 있죠 여러분 친구들? 예, 잘 알아야 돼요. अब यहाँ हेरौँ औमा शब्द अर्थ दुईमा छेफुम भनेको सामान, उत्पादित सामानलाई के भनिन्छ रे? छेफुम है। सेङसान आधा, छेजो आधा भनेको उत्पादन गर्नु है। छेफुम भनेको सामान, उत्पादित सामान है। छेफुम फुल्लेङ है, सामानको फुल्लेङ भनेको बिग्रिएको है, सामान बिग्रिएको ख्वाल्लेन सम्बन्धी औई भनेको शब्दावली अथवा शब्द अर्थ है। सामान बिग्रिएको सम्बन्धित शब्दावली अथवा शब्द अर्थ भनेको छ। सामान बिग्रिएको, फुल्लेङ भनेको बिग्रनु है। सामान बिग्रेको सम्बन्धित अवी भनेको शब्दावली अथवा शब्दार्थ है, त्यस्तो अर्थ लाग्छ हैन। अनि फुल्ल्याङ फुङ भनेको छ नि, फुल्ल्याङ भनेको बिग्रनु, यसलाई पनि ख्याल गर्ने, फुल्ल्याङ भनेको बिग्रेको, बिग्रेको है। अनि फुल्ल्याङ फुङ भनेको बिग्रेको सामान, फुल्ल्याङ फुङ भनेको बिग्रेको सामान है, बिग्रेको सामान। अनि फुल्ल्याङ हादा भनेको फेरि क्रियामा जान्छ, बिग्रनु। फुल्ल्याङ हादा, नापुदा हैन भनेको के हो त फेरि बिग्रनु है। अनि खानेकुराहरू सड्नु बिग्रनुलाई फेरि हामी के भन्छौँ? खानेकुरा सड्नु बिग्रनुलाई साङादा हो। साङादा भनेको फेरि के हो त? सड्नु अथवा बिग्रनु। पढेको नि त, साङादा बिग्रनु, सिङसिङ आधा ताजा हुनु पढेको हो। ल सामान बिग्रियो, उत्पादित सामान बिग्रिनुलाई के भन्ने त? फुल्ल्याङ आधा अथवा खराब हुने, नापुदा, यो पनि फिसुतो मिल्छ, मिल्दो जुल्दो होइन। अनि खानेकुराहरू सड्नु बिग्रनुलाई फेरि हामी के भन्छौँ? साङ आधा है। अनि ताजा हुनुलाई फेरि के भन्ने? सिङसिङ आधा है, सिङसिङ आधा, सिङसिङ आधा ताजा हुनु, फ्रेस हुनु, ताजा हुनु है, फ्रेस हुनु, बुझ्नुहुन्छ नि होइन। अनि खम्सा आधा भनेको चेक जाँच गर्नु, खम्सा आधा चेक जाँच गर्नु, खम्सा आधा चेक जाँच गर्नु है। यसलाई पनि नोट बनाउनु होला, खम्सा आधा, त्यसको पनि म फिजिक्स रिलेटेड वर्डहरू ल्याइदिन्छु है। आल्गो इच्छो खम्सा आधा, छमगमा आधा भनेको मेसिन निरीक्षण गर्ने, परीक्षण गर्ने होइन। ओके, अलिअलि मिल्दो मिल्दो हो के, अवस्था अनुसार फरक गर्ने।
यो खम्सा आधा भनेको चाहिँ कुनै सामान चाहिँ जस्तै उत्पादन गरिसकेपछि हेरिन्छ कि हेरिन्न, कतै टुटफुट छ कि नै, कतै स्क्र्याच छ कि नै, होइन, बुझिन्छ नि। हो त्यसरी छुट्याउँदाखेरि चाहिँ चेक जाँच गर्नुलाई खम्सा आधा भन्छ क्या। खम्सा आधा भनेको इन्सपेक्ट गर्नु अथवा चेक जाँच गर्नु है। यो खम्सा आधा कस्तो बेलामा प्रयोग गर्ने त? उत्पादित वस्तु चेक जाँच गर्दा के, जस्तै बाहिर पठाउँदा होइन, प्रोडक्सन भइसकेपछि आउँछ नि, एउटाको काम चेक गर्ने हुन्छ क्या त्यहाँ, एउटाको ड्युटी नै के हुन्छ? चेक गर्ने, बिग्रेछ कि नै, स्क्र्याच भएको कि नै, टुटफुट छ कि छैन, होइन, कलर राम्रोसँग आएको छ कि नै, कलर म्याच खाएको छ कि नै, त्यो हेर्ने काम कसको त? त्यो इन्सपेक्ट गर्ने मान्छेको है। ओके, टु इन्सपेक्ट भनेको इन्सपेक्टरको काम के हो? चेक जाँच गर्ने, त्यही सम्झिनु पर्यो है। ल, खम्सा आधा योसँग रिलेटेड पनि लेख्ने होइन, अरू पनि छन्। खम्जिन आधा, खङ्गाङ खम्जिन, स्वास्थ्य परीक्षण गर्नुलाई फेरि के भन्ने? खम्जिन आधा, खम्सा आधा, यसैसँग यहाँ मैले लेखिदिन्छु है। खम्जिन आधा, खम्जिन आधा भनेको नि के हो त? परीक्षण गर्नु है। तर के परीक्षण गर्ने त? स्वास्थ्य। बुझ्नुपर्छ कहाँ कुन शब्द प्रयोग गर्ने भन्ने है। खम्जिन आधा, अर्को छ खम्थो आधा, खम्थो आधा होइन, रिलेटेड हो। अनि अर्को थियो नि वागिन आधा है, वागिन आधा, वागिन आधा है। यो अवस्था अनुसार फरक फरक ठाउँमा फरक फरक शब्द प्रयोग गर्छ कि। ल, सबैले चाहिँ चेक जाँच गर्नु भन्ने अर्थ दिन्छ होइन। अनि फुल्याङ फुमी नआउँदा भनेको बिग्रेको सामान, नआउँदा भनेको आउनु, बिग्रेको सामान निस्कनु आउनु भनेको है। बिग्रेको सामान नआउँदा भनेको आउनु अथवा निस्कनु भनेको है। ओके, ल, अनि हुइदा भनेको बाङ्गिनु, बाङ्गिनु है, बाङ्गिनु। अनि अर्को दिएको छ सँगै थल थैदा भनेको छ। सँगै भन्ने बुझ्नुहुन्छ नि, आकृति आकार, त्यसको मोयाङ सेप के है, आकृति आकार। थल भनेको कम, थैदा भनेको हुनु। यहाँ पुरा छ त देखाएको छ चित्रमा, यो तिनवटा पिन हुनुपर्ने नि फोकु, यसलाई हामी के भन्छौँ? काँटा चम्मचलाई फोकु है, फोकु काँटा चम्मच हो नि, फोर्क काँटा। यो पुरा छ त छैन, त्यही भएर सँगै थल थैदा भनेको के रहेछ? आकृति आकार पुरा नहुनु। सँगै थल भनेको कम हो के है, थल भनेको कम, थ भनेको अझै थप है। त्यही भएर यसको अर्थ के हुन्छ? आकृति अथवा आकार कम हुनु, आकृति अथवा आकार कम हुनु भन्ने अर्थ है। केजिदा भनेको फुट्नु, केजिदा। अर्को छ फुसुदा अनि फासुन थैदा, फासुन थैदा। यो सबैको अर्थ के हुन्छ त? फुट्नु, टुट्नु फुट्नु भनेको है, केजिदा। अनि यहाँ दिएको छ खमुन छमी सेङ्गिदा भनेको छ। छम भनेको चाहिँ के होला? छम भनेको दशमलव पोइन्ट पढेको थियौँ नि हामीले होइन, बिन्दु भनेको के, कालो धब्बा, धब्बा भने पनि हुन्छ है। खमुन भनेको कालो है, खमुन छमी सेङ्गिदा, कालो धब्बा अथवा कालो पोइन्ट अथवा कालो चाहिँ बिन्दु, सेङ्गिदा भनेको देखा पर्नु है, कालो धब्बा देखा पर्नु, धब्बा अथवा बिन्दु के बिन्दु पोइन्ट भनेको बुझ्नुहुन्छ, देखा पर्नु है।
अब यो खमुन कहाँबाट आयो यसलाई पनि लेख्ने होइन। खम्दा भनेको कालो हुनु, खम्दा कालो हुनु, अनि कामाथा भनेको पनि कालो हुनु। यो कलरको सेक्काल हामीले पढेको थियौँ नि, कालो हुनु है। हो यही खम्दाबाट यो खम्दा कालो हुनु के हो त? एउटा क्रिया विशेषण हो। यसलाई चाहिँ एडजेक्टिभमा ल, विशेषणमा ल के लाएर त? उन लाएर, बुझ्नुभयो? खम्दा कालो हुनु, खमुन भनेको कालो। अनि यहाँ दिएको छ नि जम भनेको के ल? जम भनेको पोइन्ट, बिन्दु है। अनि डेसिमल हामीले भन्दाखेरि के भन्छ? चम भनेर पढ्छौँ नि होइन, इलचम ओ 1.5 दशमलव भन्ने अर्थ पनि दिन्छ यसले। यसले के पनि अर्थ दिन्छ त? दशमलव, पोइन्ट। जस्तै यसलाई भन्दा कसरी भन्ने त? इलचम ओ भन्ने, यसलाई चम भनेर पढ्ने के है, दशमलव, 1 पोइन्ट भनेको पोइन्ट, बुझिन्छ? कालो धब्बा अथवा बिन्दु देखा पर्नु भनेको, सेङ्गिदा भनेको देखा पर्नु, उत्पन्न हुनु भन्ने अर्थ लाग्छ होइन। अब यहाँ पनि त्यही हो, खमुन भनेको कहाँबाट आयो त? खम्दा कालोबाट होइन, खमुन कालो। छुल भनेको चाहिँ लाइन, रेखा, छुल भनेको लाइन अथवा रेखा। अरू बेलामा छुल भनेको फेरि के हो त? रेती है, रेती पनि हो नि। रेतीको काम के हो त? काट्टा, तास्ने फलामहरूलाई है। अनि छुरुल सदा भन्छ, लाइनमा उभिनु र छुरुल सदा, छुरुल सदा भन्यो भने फेरि के हो त? लाइनमा उभिनु, लाइनमा उभिनु, लाइनमा उभिनुलाई छुरुल सदा पनि भनिन्छ है। अब यहाँ दिएको छ खमन छुरी सेङ्गिदा भनेको चाहिँ कालो लाइन अथवा रेखा, सेङ्गिदा भनेको देखा पर्नु, कालो लाइन देखा पर्नु भनेको है। म यहाँ लेखिदिन्छु, कालो लाइन देखा पर्नु है, कालो लाइन देखा पर्नु भन्ने अर्थ दिन्छ। ल यसलाई पनि लेख्नु सबैले। अब यहाँ भनेको छ नि खम्सा आधा भनेको चेक जाँच गर्नु रहेछ होइन। फुल्याङ फुमी नावदा भनेको बिग्रेको सामान, नावदा भनेको आउनु निस्कनु होइन। हुइदा भनेको बाङ्गिनु, हुइदा बाङ्गिनु, ओडमिनी ख्याल गर्ने, चित्रलाई पनि ख्याल गर्ने, त्यो बाङ्गिएको देखाएको छैन, यो हल्का बाङ्गे छ कि छैन, यो भाग यो सिधा छ। अनि त्यो आकृति आकार चाहिँ कम हुनु के, पुरै चाहिँ नहुनु। जस्तै पिन यहाँ तिनवटा हुनुपर्ने, चार कतिवटा चारवटा हुनुपर्नेमा एउटा मिसिङ छ भने यसलाई के भन्छौँ त यस्तो अवस्थालाई हामी? सङहेङ्गी थल थोइदा, आकृति अथवा आकार थल थोइदा भनेको कम हुनु। मैले लेखेँ थल भनेको कम, थ भनेको अझै थप है। केजिदा फुसुदा फासन थैदा भनेको फुट्नु टुट्नु होइन। अनि खमुन भनेको कालो, जमी भनेको बिन्दु अथवा पोइन्ट है। अनि सेङ्गिदा भनेको देखा पर्नु अथवा कालो धब्बा देखा पर्नु भनेको बिचमा चाहिँ यहाँ कालो कालो धब्बा देखा परेछ नि, छ कि छैन? पोइन्ट देखेछ नि, यो बिग्रेको सामान हो। सेतो साबुनमा बिचमा कालो कालो धब्बा छ भने अब त्यो हामीले किन्छौँ त बजारमा गएर राम्रो हेर्छौँ नि त होइन, त्यसलाई के भन्ने? फुल्याङफुङ, बिग्रेको सामान है। अनि अर्को यहाँ दिएको छ खमुन छुरी सेङ्गिदा भनेको छ, कालो छुल भनेको के त? रेखा, लाइन। अब यस्तो साबुन किन्न गयो, लुगा धुने साबुन, बिचमा काला काला रेखाहरू छन्, हामीले किन्छौँ त? किन्दैनौँ नि, पैसा हाल्दैनौँ होइन। त्यो पनि के हो त? एउटा फुल्याङफुङ हो, त्यसरी बुझ्ने होइन। अनि अरू त छँदैछ यो है। ल अब यहाँ हेरौँ, यहाँ के भनेको रहेछ। छोची भनेको कार्य, छोची भनेको कार्य, एक्सन, कार्य है। अनि यहाँ भनेको चाहिँ हामीले पढेको थियौँ छाकदोङ भनेको सञ्चालन होइन। छाकदोङ छुङ्जी आधा भनेको छ सञ्चालन रोक्नु भनेको, स्टप गर्नु है। छाकदोङ भनेको सञ्चालन, अनि छुङजी आधा, छुङजी आधा, छङजी आधा अनि मम्छुदा। यसको अर्थ के होला? रोक्नु है। यो फिसुतमा आउँछ हैन। छाकडुङ्गुल छुङजी आधा भनेको सञ्चालन गर्न, स्टप गर्नु, रोक्नु भनेको बुझिन्छ नि है। सञ्चालन रोक्नु भनेको, सञ्चालन गर्न रोक्नु भनेको, सञ्चालन गर्न रोक्नु अथवा स्टप गर्नु, त्यस्तो अर्थ लाग्छ हैन। अनि साल्फे फोदा भनेको परीक्षण गरी हेर्नु, साल्फिदाबाट आयो, साल्फिदा परीक्षण गर्नु, परीक्षण गर्नु, साल्फे फोदा परीक्षण गरी हेर्नु, परीक्षण गरी हेर्नु। मेसिनलाई चाहिँ परीक्षण गरी हेरिरहेको छ हैन, हो। ल साल्फिदाबाट आयो त्यो परीक्षण गरी हेर्नु भनेको हैन। अनि यसलाई आम्नेक भनेर उच्चारण गर्ने है, के भन्ने त? आम्नेक। आम्नेक भनेको के होला? चाप, प्रेसर, चाप, दबाब है, आम्नेक। फाछिमा ब लगत्तै र छ भने हामी के गर्छौँ? बलाई न अनि रलाई यसरी, बलाई म रलाई न है। फाछीमा ब लगत्तै माथि र छ भने बलाई हामी के उच्चारण गर्नुपर्छ? म अनि रलाई न। यो कुरालाई ख्याल गर्ने है। आम्नेक चाप प्रेसर। अनि आम्नेकुल नाछुदा भनेको छ नि, चाप प्रेसरलाई नाछुदा भनेको कम गराउनु, नात्ता कम हुनु, नाछुदा कम गराउनु। यो पेसिभमा गयो, पेसिभ भब भन्छ, असक्रिय क्रिया है। नात्ता हामीले पढेको थियौँ नि, नात्ता कम हुनु, नाछुदा कम गराउनु, प्रेसर कम गराउनु भनेको है। प्रेसर अथवा चाप कम गराउनु। यो नाछुदा कहाँबाट आएछ त भाइ बहिनीहरू? नात्ताबाट। नात्ता भनेको के हो त? कम हुनु हो। नात्ता भनेको होचो हुनु पनि अर्थ लाग्छ कहिलेकाहीँ होइन, हो। यहाँ चाहिँ कम हुनु यो एक्टिभ भब हो, नाछुदा कम गराउनु यो चाहिँ पेसिभ भब हो है, प्रेसरलाई कम गराउनु भनेको। अनि आम्नेगुल प्रेसरलाई नोप्ता उच्च हुनु, नोफिदा भनेको उच्च गराउनु, चाप उच्च गराउनु भनेको प्रेसर उच्च गराउनु, प्रेसर बढाउनु भनेको चाप बढाउनु भनेको है। ओके, यो ख्याल गर्ने सुईलाई पनि हैन, यो सुई यो छ नि, यसलाई चाहिँ प्रेसर गज भन्छ क्या। यसलाई चाहिँ प्रेसर गजलाई चाहिँ कोरियनमा भन्दा हामी के भन्छौँ त? आम्नेक गे। आम्नेक गे भनेको फेरि के हो त? प्रेसर गज, प्रेसर GUAG गज, प्रेसर गज है। प्रेसर नाप्ने यस्तो मिटर हुन्छ हैन, त्यसलाई प्रेसर गजलाई के भन्ने? आम्नेक गे, आम्नेक गे, प्रेसर गज, प्रेसर उच्च गर्नु हैन। अनि यसलाई पनि हेर्छौँ हामी, यो चाहिँ के होला? थर्मोमिटर हो नि। थर्मोमिटरलाई फेरि के भनिन्छ? ओन्दोगे। ओन्दोगे भनेको, ओन्दो भनेको टेम्परेचर अनि ओन्दोगे भनेको थर्मोमिटर है, थर्मोमिटर हो यो है। ओन्दोरुल छोजरादा तापक्रम, छोजरादा भनेको मिलाउनु, तापक्रम मिलाउनु, टेम्परेचर मिलाउनु भनेको है, अथवा तापक्रम मिलाउनु भनेको टेम्परेचर मिलाउनु हैन, बुझिन्छ। अनि ओन्दोरुल तापक्रमलाई नाछुदा भनेको कम गराउनु, तापक्रम कम गराउनु, टेम्परेचर कम गराउनु, अथवा तापक्रम कम गराउनु है, आल्गो इच्छ। अनि ओन्दोरुल तापक्रमलाई टेम्परेचरलाई नोफिदा भनेको उच्च गराउनु, टेम्परेचर उच्च गराउनु गराउनु है। नोप्ता उचाउनु, अनि नोफिदा भनेको उच्च गराउनु भन्ने अर्थ लाग्छ कि, उच्च गराउने, यसरी बुझ्ने होइन। ल, अनि छेपुम भनेको सामान, उत्पादित सामान भनेको होइन। छेपुम भनेको खास के हो त? प्रोडक्ट, उत्पादित सामान भन्दा अझ राम्रो होला, उत्पादित सामान होइन। अनि इसाङी इट्टा भनेको चाहिँ समस्या हुनु, समस्या हुनु। अरू बेलामा इसाङी इट्टा भनेको फेरि के हो त? बढी हुनु, जस्तै भन्दा बढी हुनु भन्ने अर्थ लाग्छ। इसाङ आधा भनेको अनौठो हुनु भन्ने अर्थ लाग्छ है। इसाङ आधा, इसाङ आधा भनेको अनौठो हुनु भन्ने अर्थ लाग्छ। अनि इसाङ इत्ता भनेको भन्दा बढी भन्ने अर्थ लाग्छ। इसाङ भनेको के त? भन्दा बढी है। इहा भनेको भन्दा कम, पढेको, इहा भनेको भन्दा कम। यो चाहिँ इक्जाममा पाइ चार्ट बारग्राफ आयो भने त्यस्तोमा युज हुन्छ कि यस्तो वर्ड है। अनि फेमेन भनेको चाहिँ सतह, सर्फेस, सतह, सतह, सर्फेस है, फेमेन भन्छ। अनि वनिन भनेको कारण, वनिन भनेको कारण, इयु सायु वनिन हैन, इन्हान भनेको कारण। अनि छोचिरुल छुई आधा भनेको चाहिँ तुरुन्तै एक्सन लिनु भनेको के है। छोचिरुल छुई आधा भनेको टु टेक एक्सन भनेको छ नि, तुरुन्तै एक्सन लिनु, एक्सन लिनु है। त्यसलाई चाहिँ कार्यान्वयन गर्नु, एक्सन लिनु भनेको कार्यान्वयन गर्नु के, एक्सन लिनु, एक्सन लिनु, तुरुन्तै कार्यान्वयन गर्नु भन्ने अर्थ दिला है। अनि यसलाई हेरौँ होइन के भनेको छ। खुरिमुल्फोको चित्रलाई हेरेर फोगीबा खाची उदाहरण सँगसँगै थेवारुल वान्सङासु वार्तालाप पुरा गर्नुहोस्। फोगी उदाहरण गाले भन्छ अत्तन फुल्याङ्गी फाल्सेङ एस्यो, कस्तो बिग्रेको देखा पर्यो भन्छ, कस्तो बिग्रेको देखा पर्यो भन्छ। फाल्सेङ आधा भनेको देखा पर्नु है, कस्तो बिग्रेको देखा पर्यो भन्छ। अनि नाले भन्छ छेपुमे सामानमा खमुन चमे सेङ्गेसयो भनेको छ। सामानमा कालो पोइन्ट अथवा धब्बा सेङ्गेसयो देखा पर्यो भन्छ। सामानमा कालो पोइन्ट अथवा कालो धब्बा देखा पर्यो भन्छ है। देखाएको छ नि यहाँ कालो पोइन्ट छ कि छैन, धब्बा, कालो धब्बा के है। अब एकमा जाउँ, गाले भनेको छ अत्तन फुल्याङ्गी फाल्सेङ्गेसयो, कस्तो बिग्रेको देखा पर्यो भनेको छ। अनि नाले भन्छ छेपुमे सामान डर डट भन्छ। अब सामान चाहिँ के भएको छ त? बाङ्गियो भन्दा हामी के भन्छौँ त? बाङ्गिनुलाई के भन्छौँ हामी? हुइदालाई हुयसयो, बाङ्गियो भन्ने है, हुयसयो बाङ्गियो भन्ने। सबै पास्टमा लाने है। भइसकेको कुरा जनाउँदा कुन टेन्स युज गर्ने त? पास्ट। दुईमा गाले भन्छ अत्तन फुल्याङ्गी सेङ्गेसयो, कस्तो बिग्रेको कुरा देखा पर्यो भन्छ। अनि नाले भन्छ छेपुमी समान डर डट भन्छ।
सामानमा आकार अथवा आकृति कम भयो भन्दा के भन्छ त? छेपुमे 성행이 थल थैदालाई थैअसयो है। सबै सामानमा आकृति अथवा आकार कम भयो भन्ने हो क्या। छैन नि त, एउटा डन्डी छ त्यहाँ, छैन। सामानमा जाउँ। अब यो चित्र हेर्दा के हो, के देखाएको छ त? फुटेको हो नि, हो यहाँ फुटेको देखाएको छ नि चित्र, ख्याल गर्ने होइन। फुट्नुलाई, टुट्नु फुट्नुलाई हामी के भन्छौँ त? केजिदा। गाले भन्छ अत्तन फुल्लेङ्गी फाल्सेङ यसो कस्तो बिग्रेको देखा पर्यो भनेको छ। अनि नाले भन्छ छेपुमी सामान फुट्यो भन्दा के भन्छौँ हामी? केजिदालाई केजेसयो है। सामान फुट्यो भन्ने केजेसयो, सामान फुट्यो। साबुन गाले भन्छ अत्तन फुल्लेङ्गी फाल्सेङ यसो कस्तो बिग्रेको कुरा देखा पर्यो भन्छ है, कस्तो बिग्रेको देखा पर्यो भन्छ। अनि नाले भन्छ छेपुमे सामानमा अब यो लाइन देखा पर्नुलाई के भन्छौँ त हामी? कालो रेखा अथवा लाइन देखा पर्यो भन्दा हामी के भन्छौँ? छेपुमे सामानमा खमुन, खमुन कालो। अनि लाइन रेखालाई के भन्छौँ त हामी? छुरी सेङ्गिदालाई सेङ्गेसयो है। कालो रेखा अथवा लाइन सेङ्गेसयो देखा पर्यो भन्ने। खमुन भनेको कालो, मैले अघि लेखाएँ नि, खम्दा कामाथा भनेको कालो हुनु, त्यसैबाट खमुन भनेको कालो। यसरी चाहिँ यसलाई पनि कम्प्लिट गर्ने होइन। आल्गोइच्य। अब मुनबबमा जाउँ होइन। यसको बारेमा पनि मैले अगाडि चाहिँ जुन इन्ट्रोडक्सन पोइन्ट हुन्छ च्याप्टर सुरु गर्दाखेरि होइन, त्यहाँ चाहिँ मैले डिटेलमा भनेको थिएँ होइन। ल अब मुनबबी व्याकरण 2। अब यहाँ ध्यान दिनुपर्ने कुरा, अब क्रियासँग कुन लाउने अनि क्रिया विशेषण हेगौसासँग के लाउने भन्ने कुरा मात्र, त्यति दुईटा छुट्याउन सक्यो भने हुन्छ है। नु इन्डिङ भएको के रहेछ? क्रिया। हुनु लागेको शब्द क्रिया विशेषण। मैले भनेको छु नि, छोटा राम्रो हुनु के होला? क्रिया विशेषण। काम गर्नु के होला? क्रिया। खाना खानु क्रिया। कालो हुनु क्रिया विशेषण। अँध्यारो हुनु क्रिया विशेषण। उज्यालो हुनु क्रिया विशेषण हैन। हिँड्नु क्रिया है। त्यस हुनु र नु छुट्यायो भने भइहाल्यो के। अब यहाँ बुझ्नुपर्ने कुरा छ भिएसटी प्लस अथवा एबी प्लस भनेर पढ्ने है। अब म यसलाई एकदम बुझ्ने तरिकाले भन्छु, ध्यान दिनु सबैले। भिएसटी प्लस नाफोदा है, भिएसटी प्लस नाफोदा जस्तो हुनु भन्ने अर्थ लाग्छ, जस्तो देखिनु भनौँ न, जस्तो देखिनु है। अब यसलाई टेन्समा लाँदा यो चाहिँ केसँग लाग्ने रहेछ त? यो यस्तो खालको स्ट्रक्चर थौसा क्रियासँग है। नाफोदालाई अनि हामीले टेन्समा लाँदा के गर्ने? ना फायो हैन, ना फोम्निदा भनेपछि के हुन्छ? जस्तो देखिन्छ भन्ने अर्थ लाग्छ। दा लाउने होइन है, दा क्रियामा नलाउने है, जस्तो देखिन्छ। ना फायो जस्तो देखिन्छ, कहिलेकाहीँ जस्तो हुनु भन्ने पनि अर्थ लाग्छ क्या, तर खासमा हामीले पढ्दा के भनेर पढाउँ त? जस्तो देखिनु भनेर पढाउँ होइन। खोदा भनेको त के हो त? हेर्नु होइन भन्ने अर्थ लाग्छ नि त। त्यही भएर भिएसटीसँग ना फोदा लाउने होइन, यसमा गा नलाउने, अनि यो चाहिँ थोङ्सासँग लाग्छ होइन। अनि अब फोदालाई टेन्समा लाँदा ना फायो ना फोम्निदा भनेर सक्नुहुन्छ नि टेन्समा त, या पिराएपी, जसको अर्थ के हुन्छ? जस्तो देखिन्छ भन्ने हुन्छ। अनि अर्को छ फेरि एडजेक्टिभ, एडजेक्टिभ प्लस न अथवा उन। अब बल्ल यहाँ गा लाउने, गा फोदा। यसको अर्थ पनि के होला? हो, जस्तो देखिनु अथवा जस्तो हुनु है। आल्गो इच्छा। अब यसमा ख्याल गर्ने, भवेल इन्डिङ हुँदा न, कन्सोनेन्ट इन्डिङ हुँदा उन, अनि र इन्डिङ हुँदा पनि रलाई हटाएर हामी के लाउनु पर्छ? न है। र फाचिम छ भने रलाई पनि हटाएर न, अनि हामीले ब इन्डिङ छ भने बलाई हटाएर के गर्छौँ त? टीवाला उन। त्यो कुरालाई पनि ख्याल गर्ने। जहाँ ब हटाउनु पर्छ नि त्यहाँ के लाउने? माइनसवाला उन नलाएर टीवाला उन। यो कुरा ख्याल गर्ने है। जस्तो देखिनु। अब यसलाई टेन्समा लाँदा कसरी गरिन्छ त? जस्तै गा फोदालाई गा फयो, मैले यहाँ तपाईँलाई यसो इक्जाम्पल दिन्छु होइन। अब यो कुन फर्ममा जान्छ? जस्तो देखिन्छ भन्ने फर्ममा जान्छ है। जस्तो देखिन्छ भन्छ। अनि यो कस्तो बेलामा प्रयोग गरिन्छ त? कुनै काम कुरा, यो ग्रामर चाहिँ कुनै काम कुराको बारेमा अनुमान गर्दा, छुचुक गर्दा, यो कस्तो बेलामा प्रयोग गर्ने? अनुमान गर्दा, अनुमान गर्दा प्रयोग गर्ने हो कि जस्तो देखिन्छ होइन। बुझ्दै बुझेन? जस्तो यसो हेरेर अन्दाज गरिन्छ नि, अनुमान के। जस्तै यो कोठा फराकिलो जस्तो देखिन्छ भने यसो हेरेर अन्दाज गर्ने हो। ऊ त्यो मान्छे फटा जस्तो देखिन्छ बाहिरबाट हेरेर भनिन्छ नि, अन्दाज गर्ने हो त। त्यो फटा छ कि छैन नि त के थाहा त नि। यसो हेर्दाखेरि त्यो मान्छे कालो कौवा जस्तो देखिन्छ, कालो कौवा नि बुझिन्छ, चतुर चैते के दिउँसै बेचेर खाने होइन, त्यो भनिन्छ नि त। त्यो के हो त? अथवा होला नहोला आफ्नो ठाउँमा छ, तर के गरेको त? अन्दाज गरेको नि, त्यही कुरालाई बुझ्ने होइन। अनि भिएसटी प्लस नागा फोदा क्रियासँग अनि हेङेङसा यानि कि एडजेक्टिभसँग फेरि के लाउने त भाइ बहिनीहरू? एडजेक्टिभसँग न र उन गा फोदा, जस्तो देखिनु, कहिलेकाहीँ जस्तो हुनु भन्ने अर्थ लाग्छ, जस्तो देखिनु त्यहाँ मैले ब्राकेटमा लेखिदिएको छु क्लियरली। भावेल इन्डिङ हुँदा न होइन, कन्सोनेन्ट हुँदा उन, अनि र इन्डिङ छ भने रलाई हटाएर हामीले नलाउने, अनि ब फाचिङ छ भने बलाई हटाएर फेरि टीवाला उन लाउने। यति जान्ने हो भने भयो। ओके, अब यहाँ हेरौँ, ना अथवा न अथवा उन गा फोदानन् थौसा क्रिया, हेङेङसाए क्रिया विशेषणमा एडजेक्टिभमा फुछ टाँसिएर, अत्तन कुनै, सासिल भनेको वास्तविकता, सासिल भनेको के हो त? वास्तविकता अथवा अवस्था है, वास्तविकता इना अथवा साङ्गाङुन भनेको अवस्थालाई खुङ्गरो आधारको रूपमा, खुङ्गरो भनेको आधारको रूपमा छुचुक हाल्ते अनुमान गर्ने बेलामा, अनुमान गर्ने बेलामा सायङ आन्दा प्रयोग गरिन्छ भन्छ। अघि मैले भने नि, अब यसले जे लेखे पनि यसको अर्थ के रहेछ त? कस्तो बेलामा प्रयोग गर्ने रहेछ यसलाई? अनुमान गर्दा, त्यति बुझ्यो हुन्छ है। अनि यहाँ अर्को कुरा पनि छ, अनि इत्ता र अप्ता लाएको शब्द, इत्ता हुनु, अप्ता नहुनु। अब इत्ता र अप्तामा हुनु ला भन्दैमा क्रिया विशेषण हो भनेर अब के गर्ने त? दालाई हटाएर यी यसलाई इसुन गा फायो यसरी गराउनु मिल्छ त? मिल्दैन है। इत्ता र अप्ता लाएको शब्दमा पनि हामीले के लाउनु पर्छ त? जहिले पनि इत्ता र अप्ता लागेको शब्दसँग पनि जहिले पनि के लाउने? ना फोदा लाउने, ना फोदा प्लस गर्ने। बुझ्नुभयो? इत्ता र अप्ता इन्डिङ के, जस्तै छेमी इत्ता रमाइलो हुनुलाई, अब रमाइलो छ जस्तो छ भन्दा के भन्ने? छेमी इन्ना भयो, रमाइलो छ जस्तो छ। मासित्ता मिठो हुनुलाई मासिन्ना भयो, मिठो छ जस्तो छ। इत्ता र अप्ता इन्डिङ भएको जुनसुकै शब्द होस् हामीले के लाउने रहेछ त? ना फोदा। यो पनि ख्याल गर्ने है। अनि क्रियासँग पनि ना फोदा लाउने, अनि इत्ता रप्ता लास्टमा इन्डिङ भएका के छिमित्ता मासित्ता मासप्ता छिमिअप्ता हुन्छ नि, तिनी वर्डहरूसँग पनि के लाउने त? नाफोदा। जस्तै मक्ता खानुलाई मग्ना फोदा, खाई खाई हेरे जस्तो हुनु भनेको छ। यसलाई टेन्समा लाँदाखेरि कसरी गरिन्छ फेरि? टेन्समा लाँदा मग्ना खुवायो है, मक्ता खानु मग्ना फोदा भनेको खाई खाई हेरे हेरे जस्तो हुनु भन्ने अर्थ लाग्छ कि यसले, खाई हेरे जस्तो हुनु। अनि यसैलाई टेन्समा लाँदाखेरि मग्ना फयो भनेको खाई हेरे जस्तो छ भन्नु। अब बल्ल टेन्समा गयो, बुझ्नु हो नि? टेन्समा लगेको छ त लास्टमा फोदाले लगेको छैन। मैले भनेको कुरालाई ख्याल गर्ने है। इरादा काम गर्नु, यो सबै क्रिया हो नि, त्यही भएर यहाँ के लाग्यो? नाफोदा लाग्यो के। अनि फोदालाई त टेन्समा लानु पर्यो नि। जस्तै इराहाना फोदा भनेको काम गरी हेरे जस्तो हुनु भनेको। अब यसलाई चाहिँ टेन्समा लाँदा के गर्ने त? इराना भयो, काम गरी हेरे जस्तो छ, टेन्समा लसी बल्ल जस्तो छ भनेर ला भन्ने हो के। मैले भनेको कुरालाई ख्याल गर्ने होइन। अनि हेङसा भनेको क्रिया विशेषणसम्म फाचिम छ भने भनेको कन्सोनेन्ट इन्डिङ है, कन्सोनेन्ट इन्डिङ छ भने अब यहाँ बल्ल गाको पालो आयो, गा पनि लाउने, उन प्लस के लागेको छ? गा, उनगा फोदा। जस्तै मान्था धेरै हुनु, यसको दा काट्ने बित्तिकै कन्सोनेन्ट, अनि के लाउनु पर्यो स्ट्रक्चर अनुसार? उनगा फोदा, मानुङ्गा फोदा भनेको धेरै जस्तो देखिनु। अब यसैलाई टेन्समा लाँदाखेरि के गर्ने त? बानुङ्गा फयो, धेरै जस्तो देखिन्छ, बुझ्यो? अनि फाचिम छैन, फाचिम नहुनु भनेको भवल एन्डिङ अथवा र फाचिम आएको छ है। भवल एन्डिङ र र एन्डिङको केसमा फेरि हामीले के गर्ने? नगा फोदा। अनि यो नला फेरि के गर्ने त? तल झुन्डाउने, फाचिम गराउने है। जस्तै फापुदा व्यस्त हुनु, दाला काटियो अनि नला फाचिम गराएपछि के हुन्छ? फापुनगा फोदा, व्यस्त जस्तो देखिनु। अब यसलाई टेन्समा लाँदा के गर्ने? फापुनगा फयो, व्यस्त जस्तो देखिन्छ। हिन्दुल्ला गाह्रो हुनु, दाला हटाइयो अनि रला पनि हटाउनु पर्यो कि परेन? पर्यो। रला हटाएपछि यो नलाई फाचिम गराउने हो नि त। अनि यो के हुन्छ? हिन्दुनगा फोदा, गाह्रो जस्तो देखिनु। यसलाई टेन्समा लाँदा हिन्दुनगा फयो, गाह्रो जस्तो देखिन्छ। यसरी चाहिँ चेन्ज गर्ने है, सबैलाई ख्याल गर्ने। अनि ब फाचिम छ भने हामी के गर्छौँ रे भाइ बहिनीहरू? ब फाचिम, ब फाचिम भए टीवाला उनगा फोदा लाउने है, यसलाई पनि ख्याल गर्ने। अनि इत्ता राप्ता लाएको शब्दको फेरि नाफोदा, उही थोङ्सासँग लाउने स्ट्रक्चर लगाउने, अरू त बुझिन्छ। ल हेरौँ, फार्म आओसी इन्डे रातिको 9 बजेकोले, रातिको 9 बजेको ले आजिक त अझै पनि सारामदुरी मान्छेहरूले इराना भयो काम गरेको जस्तो छ भन्छ। रातिको 9 बजे तापनि अझै पनि मान्छेहरूले काम गरेको जस्तो छ भनेको छ क्या। अब इरादा काम गर्नु के हो त? क्रिया। त्यही भएर त्यसमा के लाग्यो त? इरहाना फोदालाई भयो है। रातिको 9 बजे तापनि होइन, रातिको 9 बजेको छ अझै पनि मान्छेहरूले काम गर्छन् जस्तो छ अथवा काम गरेको जस्तो देखिन्छ भनेको के। रातिको 9 बजे तापनि होइन, रातिको 9 बजेको छ आजि त अझै पनि सारामदुरी मान्छेहरूले इरहाना भयो काम गर्छन् जस्तो छ भन्दा अझ राम्रो हुन्छ। काम गर्छन् जस्तो छ अथवा काम गर्छन् जस्तो देखिन्छ भन्दा अझ राम्रो हुन्छ है। अर्को हेरौँ, ओनुल्दो आज पनि यागुन लियो। आज पनि यागुन भनेको त ओभरनाइट ड्युटी है, रात्रि काम। आज पनि रात्रि काम गर्नुहुन्छ भनेको छ। इरी मानुन्गा फयो काम धेरै जस्तो देखिन्छ। अब मान्ता धेरै हुनु क्रिया विशेषण, अनि त्यसमा के छ? कन्सोनेन्टिङ, अनि त्यो के लाग्यो? उनगा फोदालाई फयो है, काम धेरै जस्तो देखिन्छ। अर्को छ खालो सिगा, खालोजीले ओनुल्दो आज पनि छुलगोल आनेसो काममा जानु भएन भन्छ। खालोजी आज पनि काममा जानु भएन भनेको छ। अनि भनेको छ मानी धेरै आफूदा दुख्नु बिरामी हुनुलाई आफुन्गा फयो धेरै बिरामी जस्तो देखिन्छ भन्छ। नगा फोदा आफूदा दुख्नु बिरामी हुनु, बिरामी हुनु के हो त? बिरामी हुनु।
है, क्रिया विशेषण हैन। त्यही भएर यहाँ के लायो? भवेल इन्डिङ थियो, त्यही भएर नलाई फाचिम गरायो अनि आफुन गा भयो है। धेरै बिरामी जस्तो देखिनुहुन्छ भन्ने अर्थ थियो कि। यो सबैको काम के रहेछ त? छुचुक गर्ने, अनुमान गर्ने है। ल यो हेरौँ यहाँ हैन के दिएको रहेछ। इल्बनमा जाउँ। आलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छाडेर फोगिवा काची उदाहरणसँगै मुन्जाङ्गल वनसँग आस्यो वाक्य पुरा गर्नुहोस्। अब यहाँ सबसे पहिलो काम हाम्रो क्रिया हो कि क्रिया विशेषण त्यो छुट्याउन सक्नु पर्यो है। त्यो क्रिया हो कि क्रिया विशेषण त्यसलाई छुट्याउने होइन। जस्तै नोक्ता उच्च हुनु के होला भाइ बहिनीहरू? क्रिया विशेषण। गुड। छोता राम्रो हुनु क्रिया विशेषण, अनि त्यसै अनुसारको स्ट्रक्चर सम्झिने। क्रिया विशेषणको के थियो? नगा फोदा भोइल एन्डिङ अनि कन्सोनेन्ट एन्डिङ उन्गा फोदा है, त्यसलाई सम्झिने के लाउने भनेर। अनि नात्ता कम हुनु होइन, अनि इत्ता भनेको हुनु। अनि इत्तामा मैले भनेको छु नि जहिले पनि के लाउने रे? नाफोदा, उही थोङ्सासँग लाउने स्ट्रक्चर हो, त्यति जाने भने भयो। अब हेर यहाँ फोगीमा ओन्दोगा, यो टेम्परेचर देखाएको छ होइन, ओन्दोगा टेम्परेचर। अब यो वर्डलाई युज गरेको छ, नोक्ता यसलाई युज गर्यो है। ओन्दोगा नोफुन्गा फयो भनेको छ। अब नोक्ता उच्च हुनु यो क्रिया विशेषण हो, त्यसमा के थियो? फाचिम। फाचिम भएपछि हामीले कुन लाउने? उन्गा अनि फोदालाई फयो है। ओन्दोगा नोफुन्गा फयो, तापक्रम उच्च जस्तो देखिन्छ। ओन्दोरुल तापक्रमलाई नाच्छोया गेसयो कम गराउनु पर्ने रहेछ भन्छ। नाच्छुदा भनेको के त? कम गराउनु, घटाउनु है, तापक्रमलाई घटाउनु पर्ने रहेछ भन्छ। यो वर्ड युज गर्यो। अब तिनवटा बचेका छन्, यसमा 1 2 3 जहाँ सुइटेबल हुन्छ त्यहाँ त्यो सम्बन्धित भिएसटी लगाएर कम्प्लिट गर्ने है। इल्बन आम्नेगी प्रेसर डट डट भन्छ। प्रेसर डट डट पछाडिको नि पढ्नुपर्छ, जहिले पनि फिन खाने दियो भने पुरै पढ्नुपर्छ। पछाडिकोले बल्ल क्लु दिन्छ कि क्लु, बुझ्नुभयो? फिन खाने केही न केही बुझिन्छ, त्यत्तिकै यो नपढेर एन्सर लाग्न मिल्छ त? मिल्दैन। पछाडि हेर्ने। अब आम्नेगी डट डट प्रेसर डट डट भनिदियो, अनि यहाँ भनेको छ आम्नेगुल प्रेसरलाई नोफेयागेसयो भनेको छ, प्रेसरलाई उच्च गराउनु पर्ने रहेछ भन्छ। भनेपछि प्रेसर के जस्तो देखिनु पर्यो त त्यहाँ उच्च गराउनुलाई? हो, कम देखिनु पर्यो, उल्टा हुनु पर्यो कि परेन? हो, त्यसरी बुझ्ने। अब हामीले यहाँ के लाउनु पर्यो त? कम हुनुलाई बुझ्नु पर्यो। कम हुनुलाई के भन्छौँ हामी? नात्ता, नात्ता कम हुनु। अब यो क्रिया के क्रिया विशेषण रे? क्रिया विशेषण हेङेउसा। अनि यसमा के छ? फाचिम छ कि छैन? कन्सोनेन्टको सूत्र के थियो? उन्गा अनि फोदालाई फयो, बस भइहाल्यो त यो, भएन? आम्नेगी नाजुङ्गा फयो, प्रेसर कम जस्तो देखिन्छ भन्यो भने बल्ल प्रेसर बढाउनु पर्ने रहेछ भन्ने ऊ आउँछ कि हैन। अनि दुईमा जाउँ। खिगे मेसिनमा इसाङ्गी भनेको समस्या है। अब समस्या देखा पर्नुलाई के भन्छौँ हामी? इसाङ्गी इत्ता हैन, डर डट भनेको छ। अनि यहाँ हेरौँ, छादुङ्गुल छुङ्जी यागेसयो, सञ्चालन रोक्नु पर्ने रहेछ भन्छ। छुङ्जी यादा भनेको रोक्नु, सञ्चालन गर्न रोक्नु पर्ने रहेछ भन्छ क्या। मेसिनमा समस्या डर डट भन्छ है, मेसिनमा समस्या डट डट सञ्चालन रोक्नु पर्ने रहेछ भन्छ। अब मेसिनमा समस्या हामीले के भन्ने त? छ जस्तो देखिन्छ भन्नु पर्यो है। इसाङ्गी कुन वर्डलाई युज गर्ने? इत्तालाई। अब इत्तासँग मैले जहिले पनि भनेको छु के लाउने? नाफोदालाई नाफयो, इन्ना फयो भन्ने हुन्छ है। इत्ता अत्ता शब्दमा जहिले पनि नाफोदा अनि यसलाई टेन्स बनाउँदा नाफयो। खिगे इसाङ्गी इन्ना फयो, यसको उच्चारण फेरि के गर्ने? इन्ना, इतना भन्ने होइन, इन्ना है। खिगे इसाङ्गी इन्ना फयो, मेसिनमा समस्या छ जस्तो देखिन्छ। छागडुङ्गुल छुङ्जी यागेस्यो, सञ्चालन रोक्नुपर्ने रहेछ। साम्बनमा जाउँ। थियान्सी किबुनी आन, थियान्सीको मुड आनले के गर्छ? नेगेटिभ। थियान्सीको मुड के छ? डर डट भनेको छ है। अनि यागिरुल आन्यो, कुराकानी गर्नुहुन्न, बोल्नुहुन्न भन्छ। अब हामीले के गर्ने त? कुन वर्ड युज गर्यो? सबै युज गर्यो, यही बच्यो नि त हैन। थियान्सी खिबुनी आन छोता राम्रो हुनु। अब यो छोता राम्रो हुनु के हो? क्रिया विशेषण, त्यसमा पनि फाचिम अनि के लाउने?
उनका अनि फोदालाई टेन्समा लाँदा फयो है। थियान्जीको मुड राम्रो छैन जस्तो देखिन्छ भनेको के है। बुझ्नु नि, आन लागेको छ नि त, छोटा त राम्रो हुने नि त। थियान्सी खिबुनी आन छौनगा भयो, थियान्जीको मुड राम्रो जस्तो देखिन्न। यागिरु लाने हो, कुराकानी गर्नु न, बोल्नु न भन्छ है। ल यसलाई पनि सकिन्छ। अनि यहाँ हेरौँ दुईमा, अब यसमा पनि त्यही हो, 1 2 3 फिनखाने दिएको छ, यो होललाई दिएको छ, एउटा चाहिँ फोगी दिएको छ, जहाँ सुइटेबल हुन्छ त्यही लगाउने, तर क्रिया र क्रिया विशेषण छुट्याएर त्यसै अनुसारको स्ट्रक्चर लगाएर है। दुईमा हेरौँ, आलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छानेर फोगीवा खाची उदाहरण सँगसँगै फेवारू लन्सँग आशो वार्तालाप पुरा गर्नुहोस् है। फोगी पनि हेरौँ, यसको मिनिङ पनि बुझौँ, अनि जहाँ सुइटेबल हुन्छ त्यहाँ लगाउने है। फोगीमा भनेको छ गाले छागप्ते भनेको काम गर्ने टेबल, काम गर्ने टेबल है, काम गर्ने टेबल छागप्तेका काम गर्ने टेबल के को तान्यो सफा रहेछ भन्छ, काम गर्ने टेबल सफा रहेछ भन्छ। अनि नाले भन्छ आमिनासीका आमिनाजीले छङ्ने हेन्ना भयो भनेको छ, आमिनाजीले व्यवस्थापन गरेको जस्तो देखिन्छ भनेको, बुझ्नुभयो? पास्ट पनि युज गरेको छ नि, हातको पास्ट के हो त? हेत हैन। आमिनाजीले व्यवस्थापन गरेको जस्तो देखिन्छ। अब व्यवस्थापन गर्नु के हो त? एउटा क्रिया कि क्रिया विशेषण? व्यवस्थापन गर्नु क्रिया हो, क्रियामा के लाग्यो त? ना फोदालाई ना भयो। बुझ्यो बुझेन? बुझ्यो नि है। आमिनाजीले व्यवस्थापन गरेको जस्तो देखिन्छ, क्रियाको क्रिया विशेषण त्यसलाई छुट्याउनु पर्यो। यो त युज गरेको गरेन, यसलाई युज गर्यो। अब बचे तिनवटा, जस्तै यागुनुल आधा भनेको नाइट ड्युटी गर्नु, ओभरनाइट ड्युटी गर्नु होइन। अनि यो नाइट ड्युटी गर्नु क्रिया कि क्रिया विशेषण? क्रिया भब। अनि नेमसेका सीमादा गन्ध सीमादा भनेको कडा हुनु, यो क्रिया कि क्रिया विशेषण? विशेषण एडजेक्टिभ है। अनि फोजाङ छागाबे सायङ आधा भनेको प्याकिङको काममा प्रयोग गर्नु क्रिया भब होइन, भयो नि, यदि छुट्टियो। अब कहाँ मिल्छ त्यही लाउने हो। एकमा हेरौँ गाले सारामदोरी आजे थोइगुरुल आन हेर्ने भनेको छ, मान्छेहरूले अझै छुट्टी गरेका रहेनछन् भन्छ, मान्छेहरूले अझै छुट्टी गरेका रहेनछन्। अनि नाले के भन्छ? अनुल डर आज डर, अब छुट्टी नगरेको आज के गरे जस्तो लाग्छ तपाईँलाई? यो वर्डलाई चेन्ज गर्नु, नाइट ड्युटी गरेको जस्तो देखिन्छ भन्ने है। अनुल यागुनुल गरेको जस्तो देखिन्छ भन्दा के भने पास्ट युज गर्दा हेत्तालाई हेन्ना फयो, हातको पास हेत अनि क्रियासँग के लाइन्छ? ना फोदालाई ना फयो, त्यसरी बुझ्ने हो के है। दुईमा जाउँ, वानछुङजेगा अम्न्यो भनेको छ। वानछुङजे भन्नु बुझ्नुहुन्छ? वानछुङजे भनेको प्याकिङ गर्ने सामग्री, प्याकिङ गर्ने सामग्रीलाई के भनिन्छ? वानछुङजे। वानछुङजेगा अम्न्यो प्याकिङ गर्ने सामग्री रहेनछ भन्छ। अनि नाले भन्छ आगुङसीगा आगुङजीले अब प्याकिङ गर्ने सामग्री रहन्छ भने आगुङजीले के गर्यो होला? प्याकिङको काममा प्रयोग गरेको जस्तो देखिन्छ भन्ने पाइयो पाइएन? यसलाई युज गर्न पाइयो? मिल्छ नि त। फोजाङ छागबे प्याकिङको काममा सायङ आधा प्रयोग गर्नु हैन। अनि के गर्ने? सायङ हादा, सायङ आधा प्रयोग गर्नु क्रिया हो। अब यसको पास्ट के हुन्छ त? हादाको हेत हैन, सायङ हेन अनि हामी क्रियासँग के लाउँछौँ? ना फोदालाई फयो, सायङ हेन्ना फयो। बुझ्नुभयो नि मैले भनेको है। आगुङसिका फोजाङ चागबे सायङ हेन्ना फयो, आगुङजीले प्याकिङको काममा प्रयोग गरेको जस्तो देखिन्छ भन्ने के। सामान्यमा जाउँ, छ छागप चाङ्गुन भनेको छ भनेको त्यो है, छागप चाङ्गुन भनेको कार्यस्थल चाहिँ, त्यो कार्यस्थल चाहिँ कार्यस्थलको चाहिँ छाङमुन झ्याल यर नुवान्यो खोलेर राखेको रहेछ भन्छ है। त्यो कार्यस्थलको झ्याल खोलेर राखेको रहेछ भन्छ।
हैन। अनि नाले भन्छ फेन्टो छागाबुन पेन्टको काम हेस गरेर के भयो होला त? पेन्टको काम गरेर है। नेम्सेगा गन्ध कडा हुनु क्रिया विशेषण हैन। अनि के गर्ने? सिम हैन कडा जस्तो देखिन्छ भन्दाखेरि सिम हान्ना भयो। सिम हादालाई सिम हादा कडा हुनु एउटा चाहिँ क्रिया विशेषण हो। अब क्रिया विशेषणमा पनि के छ? भवेल एन्डिङ। अनि के गर्ने त? सिमहान गा भयो है। बुझ्नुभयो? पेन्टको काम गरेर गन्ध कडा भएको जस्तो देखिन्छ भन्ने अर्थ लाग्छ। सिमानगा भयो भने है। किन त नगा फोदा लाउने के क्रिया विशेषणमा भवेलमा के लाइन्छ? नगा फोदालाई नगा भयो है। यसरी चाहिँ हामीले कम्प्लिट गर्छौँ। ल अब हेरौँ यहाँ थेवाईमा हैन संवाद 2 छारा र फान्जाङनिम बीच कुराकानी छ हैन। छारा र फान्जाङनिम भनेको विभागीय प्रमुख है। यिनीहरू बीच कुराकानी छ, यसलाई पनि हेर्ने यसले के भनेको। फान्जाङनिमले भन्छ फुल्याङफुमी बिग्रेको सामान नावासायो आयो निस्कियो भन्छ। बिग्रेको सामान आयो निस्कियो भनेको है। अत्तकै हल्कायो कसो गरौँ भन्छ। रकायो उल्कायोले के भन्छ? जहिले पनि प्रश्न गर्छ औ कि रौ कि, कसो गरौँ भनेको। अनि फान्जाङनिमले भन्छ इल्दान भनेको पहिला, पहिला भनेको के पहिला, जस्तै मन्ज भनेको नि पहिला हैन, इल्दान भनेको पहिला। पहिला खिगे छाकदुङ्गुल मेसिनको सञ्चालनलाई छुङ्जी आसियो, स्टप गर्नुहोस् रोक्नुहोस् भन्छ। मेसिनको सञ्चालन स्टप गर्नुहोस् भने के त? रोक्नुहोस् भनेको है। अनि छाराले भन्छन् ने हाल्गे सुमिदा हजुर बुझे। छाराको त यजा है। वे इरन किन यस्तो फुल्लेङ्गी भनेको बिग्रेको फाल्सेङ हाजियो देखा परेको हो त भन्छ। किन यसरी बिग्रेको देखा परेको हो त भनेर कसले सोधेको छ? छाराले। अनि फान्जाङले भन्छन् आम्नेगी भनेको प्रेसर चाप है, प्रेसर नोफुन्गा भयो, प्रेसर उच्च जस्तो देखिन्छ। मुल्गनोल मान्दुल्ते सामान बनाउने बेलामा रतेर उल्टे ने बेलामा है, सामान बनाउने बेलामा आम्नेगी प्रेसर चाप नमु ज्यादै नोफुमेन उच्च भयो भने है, सामान बनाउने बेलामा प्रेसर ज्यादै उच्च भयो भने इरक्के केजी हो यसरी चाहिँ फुट्छ भन्छ। केजिदाबाट आयो यो, यसरी केजी भनेको यसरी फुट्छ भन्छ है। सामान बनाउने बेलामा प्रेसर ज्यादै उच्च भयो भने यसरी केजी फुट्छ भन्छ। केजिदा भएकोबाट केजी भएको है। वर्ड मिनिङ पनि पढ्ने। अनि यहाँ भनेको छ छाराले भन्छ खुरम त्यसो भए आम्नेगुल प्रेसरलाई नाचुल्कायो कम गरौँ कि भन्छ। त्यसो भए प्रेसर कम गरौँ कि भनेर उसले चाहिँ प्रश्न गरेको छ, जिज्ञासा गरेको छ। कसले त? छाराले है। अनि फान्जाङनिमले फेरि भन्छन् ने हजुर खुरीको भने थारुन अर्को वनिनी भनेको कारण, अनि अर्को कारण इसुल्सु इसुनिका, अनि अर्को कारण पनि हुन सक्ने भएकोले खिगेरुल मेसिनलाई छाल राम्रोसँग साल्फे फोप्सिदा परीक्षण गरी हेरौँ भन्छ। हजुर अनि अरू कारणहरू पनि हुन सक्ने भएकोले मेसिनलाई राम्रोसँग परीक्षण गरी हेरौँ, बसिदा उप्सिदा लाग्यो नि त, हेरौँ भनेको छ। साल्फे पोदा भनेको परीक्षण गर्नु, परीक्षण गरी हेर्नु, साल्फे फोप्सिदा भनेको परीक्षण गरी हेरौँ भन्छ। हजुर अर्को कारणहरू पनि हुन सक्ने भएकोले मेसिनलाई राम्रोसँग परीक्षण गरी हेरौँ भनेर कसले भनेको छ? फान्जाङले है। बुझ्नुभयो नि यसले भनेको। अब यसलाई पनि सुनौ होइन।
반장님, 불량품이 나왔어요. 어떻게 할까요?
일단 기계 작동을 중지하세요.
네, 알겠습니다. 왜 이런 불량이 발생하지요?
압력이 높은가 봐요. 물건을 만들 때 압력이 너무 높으면 이렇게 깨져요.
그럼 압력을 낮출까요?
네. 그리고 다른 원인이 있을 수도 있으니까 기계를 잘 살펴봅시다.
अब यहाँ थेदाबे भए उत्तर दिनुहोस् भनेको छ। 1번 제품이 어떤 문제가 생겼어요 भनेको छ। 제품에 어떤 문제가 생겼어요 भनेको छ। सामानमा कस्तो समस्या देखा पर्यो, उत्पन्न भयो भनेको छ है। सामानमा के समस्या देखा परेको छ भाइहरू भाइ बहिनीहरू भन्नु त? यसमा चाहिँ सामानमा के भनेको थियो त? फुलेङफुमी नावसयो, बिग्रेको सामान आयो भने यही त हो नि हैन? हो, त्यही हो, बिग्रिएको सामान फुलेङफुमी नावसयो भन्दा हुन्छ है। दुईमा जाउँ, फुलेङफुमी नाउन इयुन, बिग्रेको सामान आउने कारण म यो के हो भन्छ। बिग्रेको सामान आउने कारण के थियो त? नोफुन आम्नेगी हो भन्ने, उच्च चाप हो भन्ने, नोफुन आम्नेक इएयो भन्ने है। उच्च चाप हो, उच्च चाप भयो भने के हुन्छ त? सामानहरू फुट्छ भनेको थियो नि त है। नोफुन आम्नेगी हो भन्ने, उच्च चाप। ल यसलाई पनि हेरौँ होइन। छेसिथोन फेनुल उपलब्ध गरेको अभिव्यक्तिलाई वालेङ आए प्रयोग गरेर थेवाए पछि वार्तालाप गरी हेर्नुहोस्। जस्तै हेरौँ, छेफुमे केजिदा भनेको छ नि, छेफुमे केजिदा भनेको सामान फुट्नु होइन। आम्नेगी नोक्ता भनेको प्रेसर उच्च हुनु, अनि छेफुमे हुइदा भनेको सामान हुइदा भनेको बाङ्गिनु होइन। अनि ओन्दोगा नात्ता भनेको तापक्रम कम हुनु है। माथिको ओल्ला राखेर गाना गाना गराएको छ हेरौँ। अनि हामीले अर्को पालि फेरि तलको दिएको ओल्ला राखेर गराउँछौँ है। जस्तै गाले भन्छ फुलेङ फुले नावासयो भनेको छ, बिग्रेको सामान आयो निस्कियो भन्छ होइन। अनि नाले के भन्छ? अत्तन इसाङ्गी इस्यो, कस्तो समस्या छ भन्छ। इसाङ्गी इत्ता भनेको समस्या हुनु, कस्तो समस्या छ भन्छ। अब यो यहाँ माथिको ओल्ला युज गर्छ। गाले भन्छ छेफुमी सामान केजिदा फुट्नुलाई केजेसयो, सामान फुट्यो भन्छ क्या, ब्रेक भयो, टुट्यो फुट्यो भन्छ है, सामान फुट्यो भन्छ। वे इरच्यो भन्छ, किन यस्तो भएको हो त, किन यस्तो भएको हो भनेर सोध्छ है, किन यस्तो भएको हो भन्छ। अनि नाले भन्छ यो वर्डलाई युज गर्छ आम्नेगी नोक्ता, प्रेसर उच्च हुनुलाई आम्नेगी प्रेसर। अब नोक्ता उच्च हुनु के हो त? क्रिया विशेषण, त्यसमा पनि कन्सोनेन्ट, त्यही भएर के लाग्यो? उनगा खुदालाई उनगा भयो है। आम्नेगी नोफुनगा भयो, प्रेसर उच्च जस्तो देखिन्छ भन्दै गराएको छ। अब हामीले नयाँ गराउँ है, यो वर्डलाई युज गर्ने। छेफुमी फुइदा भनेको सामान बाङ्गिनु, ओन्दोगा नाता तापक्रम कम हुनु। गाले भन्दा के भन्छ? फुलेङ फुमी नावसयो, बिग्रेको सामान आयो, यसलाई सेम राख्ने। अनि नाले के भन्ने? अत्तन इसाङ्गी इसयो, कस्तो समस्या छ, यसलाई पनि सेम राखिदिने। अब यहाँबाट चेन्ज गर्ने, गाले के भन्ने? छेपुमी हुइदालाई हुयसयो, छेपुमी हुयसयो असय लगाइदिने है, सामान बाङ्गियो। वे इरच्यो, यसलाई कसरी भन्ने? वे इरच्यो भन्ने है, इरच्यो, छ्यो भन्ने उच्चारण गर्छ है। वे इरच्यो, किन यस्तो भएको हो त, किन यस्तो भएको हो भन्ने। अनि नाले के भन्ने? ओन्दोगा नात्तालाई ओन्दोगा नाजुनगा भयो है, तापक्रम कम कम जस्तो देखिन्छ भन्ने है। यसलाई पनि ट्राई गर्नु होला। अनि युएन फेन उपयुक्त अभिव्यक्ति आमुदेना थुस्यो भनेको जहाँसुकै राख्नुहोस् भनेको, जतासुकै जहाँसुकै राख्नुहोस् भनेको, जतासुकै अथवा जहाँसुकै है। थुस्यो भनेको राख्नुहोस्। ओके, थुदा भनेको राख्नु हो। अनि यस्तो माइनसवाला थुदा भनेको फेरि के त? खानु। यही थुदाबाट थुसिँदा आउँछ कि आउँदैन है। अनि आमुदेना, आमुदेना भनेको जतासुकै जहाँसुकै थुस्यो राख्नुहोस् भनेको, जहाँसुकै राख्नुहोस् जतासुकै राख्नुहोस् भन्ने अर्थ दिन्छ है। अनि गाले भन्छ इग अधिदागा थुल्कायो भनेको छ, यो कता राखौँ भनेर सोधेको छ कि, यो कता राखौँ भनेको छ है। अनि कहिलेकाहीँ यो भिएसटी प्लस दागा है, नाउन प्लस ए अथवा नाउन प्लस ए दागा, यसले चाहिँ मा भन्ने अर्थ दिन्छ होइन।
अनि भिएसटी प्लस दागा, भिएसटी प्लस दागा, यसले चाहिँ दै अथवा दा है, दा दै भन्दा अझ राम्रो हुन्छ है, दादै भन्ने अर्थ दिन्छ, दादै भन्ने अर्थ दिन्छ है। भिएसटी प्लस दागाले फेरि के अर्थ दिन्छ? दादै। नाउन प्लस ए भनेको नि मा, नाउन प्लस ए दागा भनेको पनि मा, अनि भिएसटी प्लस दागा भनेको दादै। जस्तै मक्तागा भनेको खाँदा खाँदै, खाँदै भन्ने अर्थ दिन्छ के। जस्तै मक्ता खानु हो नि, मक्ता भनेको खानु, अब खाना है। अब यसलाई भिएसटी गरौँ, दा हटाउँ, अनि के लाउँ त? मक्तागा। मक्तागा भनेको खाँदा खाँदै, खाँदा अथवा खाँदै भन्ने अर्थ दिन्छ क्या, बुझ्नुभयो नि? ओदागा आउँदा आउँदै, मासीदागा पिउँदा पिउँदै, छादागा सुत्दा सुत्दै भन्ने, दादै भन्ने अर्थ लाग्छ। त्यो बुझ्ने। इग अधिदागा जुनका यो कहाँ राखौँ भनेको छ, नाले भन्छ खगी यगी यहाँ खगी त्यहाँ, त्यहाँ आमुदेना जतासुकै है, जहाँसुकै थुस्यो राख्नुहोस्। इत्तागा एकछिनपछि, नेगा भनेको मैले है, नेगा छेगा भनेको मैले है, छिउल्ग्यो हटाउने छु भन्छ। छिउदा भनेको हटाउनु, सफा गर्नु, मैले हटाउने छु, सफा गर्नेछु भन्छ। अनि अर्को जवाला छिउदा भनेको फेरि मेटाउनु है, ओरिजिनल छवाला छिउदा हटाउनु, सफा गर्नु, जवाला छिउदा मेटाउनु, डिलिट गर्नु। इत्तागा नेगा छिउल्ग्यो एकछिनपछि मैले हटाउने छु भनेको है। यसरी चाहिँ यसलाई पनि तयारी गर्ने। ट्र्याक नम्बर 226।
아무데나 두세요.
이거 어디다가 둘까요?
거기 아무데나 두세요. 이따가 내가 치울게요.